कोपिला संसार।
नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि अभिवादन छ। कोपिला नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम कोपिला संसार लिएर आज हामी उपस्थित भइसकेका छौँ। अब यो कार्यक्रम तपाईँले हरेक बुधबार साँझ यसै बेला हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले महिला, बालबालिका, त्यसैगरी विगत सशस्त्र द्वन्द्वमा यातना पाउनुभएका व्यक्तिहरूका अधिकारका विषयमा बहस पैरवी गर्नेछौँ। यिनै विषयवस्तुमा रहेर कोपिला नेपालले विगतदेखि अहिलेसम्म काम गरिरहेको छ। पछिल्लो समय कोपिला नेपालले सिपिएस जीआईजेडसँगको सहकार्यमा यातना पाएका व्यक्तिहरू जो हिजो सशस्त्र द्वन्द्वमा यातना पाउनु भएको छ उनीहरूका विषयमा र समुदायमा आधारित महिलाका संस्थाहरूका विषयमा बहस पैरवी गर्ने काम गरेको छ। र कोभिड-19को सङ्क्रमणपछि कोपिला नेपालले यो कार्यक्रमलाई यतापट्टि डाइभर्ट गरेको छ। हामी यही कार्यक्रम अन्तर्गत कोपिला संसार लिएर उपस्थित भएका छौँ। आज हामी कोपिला नेपालले स्थापना कालदेखि अहिलेसम्म के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा कोपिला नेपालका संस्थापक प्रकाश राज वाग्लेसँग कुराकानी गर्नेछौँ। त्यसै गरी केही सामग्रीहरू पनि हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा लागौँ कोपिला नेपालका संस्थापक प्रकाश राज वाग्लेसँगको कुराकानीबाट।
कोपिला संसार।
दर्शकवृन्द, अब हामी कुराकानी गर्दैछौँ कोपिला नेपालका संस्थापक एवं सल्लाहकार प्रकाश राज वाग्ले हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज हामी खास गरी कोपिला नेपालको स्थापना गर्ने सोचबाटै सुरु गरौँ।
हजुर, हस्, धन्यवाद।
कहाँबाट सोच आयो यस्तो राम्रो संस्था यहाँहरूले चाहिँ अहिले बनाउनु भएको छ, यहीँबाट सुरु गरेँ।
हस्, धन्यवाद। कोपिला नेपाल भनेर हामीले सुरु गर्दाखेरि हामीले एउटा अभियान मात्रै सुरु गर्ने भन्ने सोच थियो हामीसँग।
हजुर
हामीले यो संस्था अहिले जुन रूपमा छ, 20 वर्ष भयो, 20 वर्षपछि संस्था जुन रूपमा आयो त्यो रूपमा संस्था आउला भन्ने हामीले त्यति बेला कल्पना गरेको पनि थिएनौँ।
हजुर
हामी आफै एक किसिमबाट व्यस्त थियौँ, सबै संस्थापक सदस्यहरू हामी आफ्नो काममा व्यस्त थियौँ, सबै जस्तो सामाजिक सेवाको क्षेत्रमा हुनुहुन्थ्यो। अनि सामाजिक सेवामा पनि विभिन्न विधाहरूमा, जस्तो म अपाङ्गता अधिकारको क्षेत्रमा काम गर्थेँ सुरुदेखि नै।
हजुर
अब त्यसपछि अर्को साथी महिला अधिकारको क्षेत्रमा काम गर्नुहुन्थ्यो, अर्को साथी बाल अधिकारको क्षेत्रमा काम गर्नुहुन्थ्यो। यसरी हामी सबै समाजका कुनै न कुनै सेवा क्षेत्रमा संलग्न थियौँ। अनि त्यही क्षेत्रका साथीहरूलाई केही समय चाहिँ हामीले अलिकति उपयोगी काम गरौँ न हामी आफैले पनि, त्यो काम त हाम्रो एक किसिमबाट जागिर खाने काम भयो।
हजुर
सामाजिक सेवा भने पनि त्यो त जागिरै हो, होइन, जागिरै हो। हामीले आफैले पनि त केही राम्रो गर्न सकिएला नि भन्ने सोच चाहिँ त्यति बेला विशेष गरी मैले त्यो सोच विकास गरेको भएर साथीहरूले मलाई संस्थापक गर्नुभएको छ।
हजुर
त्यो सोच विकास भयो। सोच विकास भएपछि मैले केही साथीहरूसँग त्यो यसो सल्लाह गरेँ। सल्लाह गर्दाखेरि एकदम राम्रो हुन्छ, गरौँ ल, तपाईँले सुरु गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले कोपिला भन्ने नाम पनि धेरै किसिम धेरै प्रयास गर्दा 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 नाम के राख्ने होला भनेर कोपिला, यसलाई अभियान कसरी हुन्छ त, कोपिला भनेको त सोझै बालबालिका भन्ने अर्थ हुन्छ, यसलाई अभियानको रूपमा कसरी लाने भन्दाखेरि मैले एउटा अङ्ग्रेजीको एब्रिभिएसन बनाएँ।
हो हजुर
एब्रिभिएसन भनेको कस्तो भने keep our people informed, learned and active. मान्छेहरू हामीले वास्तवमा के महसुस गरेका थियौँ त्यति बेला भने, मलाई एकजना विदेशी साथीले भन्नुहुन्थ्यो, तेरो देशमा मान्छेले उनीहरूको अधिकार के हो भनेर कसरी बुझ्छन्, त्यो माध्यम के हो, कसरी थाहा पाउँछन् उनीहरू अधिकारको बारेमा कुरा बुझेर दाबी कसरी गर्छन् भनेपछि मैले यसो सोचेँ, इभन मैले पनि अहिलेसम्म आफैले सोचेको थिइनँ मेरो अधिकार के हो, होइन, मैले त्यो अधिकारहरू कसरी दाबी गर्छु, कसरी दाबी गर्न सक्छु, मलाई पनि थाहा थिएन। मैले त्यसैलाई एउटा आधारभूत प्रस्थान बिन्दु जस्तो बनाएँ। त्यो बनाएपछि के भने मान्छेहरूलाई सबैभन्दा महत्त्वपूर्ण सूचना हो रहेछ। जेसुकै गर्नुहोस् तपाईँले राम्रो सूचना दिनु भएन भने राम्रो सेवा दिएर मात्रै हुँदैन, सूचना चाहिन्छ मान्छेहरूलाई भनेर त्यसपछि हामीले यसलाई चाहिँ सूचनाको अभियानलाई अब व्यवहारसँग कसरी जोड्ने, यसलाई कसरी मोर व्यावहारिक बनाउने भनेर हेर्दाखेरि हामीले कस्तो व्यवहार सोच्यौँ भने, जस्तो सुरु सुरुमा हामीसँग प्रोजेक्ट केही पनि थिएन, होइन। सब सुरुमा हामीले एउटा राम्रो काम के गर्यौँ भने सदस्य साथीहरूले महिना पछि थोरै पैसा अलिकति हामीले योगदान गरौँ न त, किन नगर्ने, सकिँदैन 10-20 रुपियाँ हाल्न भनेपछि सबै साथीहरूले मान्नुभयो। अनि हामी प्रत्येक मेरो आइतबार र शनिबार बिदा हुन्थ्यो, झोला बोकेर त्यसपछि हामी प्रायः आइतबार चाहिँ कुनै गाउँ जान्थ्यौँ। त्यो गाउँ गयो, केही केही बच्चाहरूको लागि कुराहरू, खेल्ने कुराहरू गऱ्यो। अनि हामीले के गर्यौँ भने त्यही बेलामा अभिभावकसँग बच्चाहरू किन स्कुल जाँदैनन् भनेको उहाँहरू कसो धेरैले समस्या, आर्थिक समस्या देखाउनुहुन्थ्यो। अनि हामीले मान्छेहरूसँग बस्यौँ, ल आर्थिक तपाईँको आर्थिक समस्या, बच्चाको फी कति लाग्छ, मासिक शुल्क कति लाग्छ, लाग्दैन। तपाईँले बसमा बच्चालाई कपडा किन्न कति पैसा लाग्छ त्यो हिसाब निकाल्नुहोस्, किताब कापीमा कति पैसा लाग्छ, अनि दुई एउटा टेबल बनाएर तपाईँ चुरोट पिउनुहुन्छ कति खर्च गर्नुहुन्छ, रक्सी खानुहुन्छ कति खर्च गर्नुहुन्छ र अरू फजुल खर्च कति हुन्छ, तपाईँको फजुल खर्च घटाउँदा यो बच्चालाई सजिलैसँग स्कुल पठाउन सकिँदो रहेछ नि भनेपछि धेरै अभिभावकहरू चाहिँ त्यस्ता कुराहरूबाट प्रभावित हुनुभयो। हामीले
नाम कोपिला नेपाल राख्नुभयो, कोपिलाबाटै सुरु गर्नुभयो होइन?
हजुर, हामीले कोपिलाबाट सुरु गऱ्यौँ।
सुरुमा चाहिँ दुईटा जिल्लाको दुईटा होइन, एकुन्टा चाहिँ तत्कालीन गाविसबाट यहाँहरूले चाहिँ सुरु गर्नुभएको यो अभियान अहिले गण्डकी प्रदेशका दुईवटा जिल्ला बाहेक अरू जिल्लामा विस्तारित भएको छ।
हजुर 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 9वटा जिल्लामा रहेछ।
साँच्चै कस्तो अनुभूति हुन्छ त्यति बेलाको दिन सम्झँदाखेरि र अहिलेको यो अवस्थामा आउँदाखेरि?
अब त्यस्तो ठुलो गर्न सक्यौँ भन्ने त अझै लागेको छैन। 9वटा जिल्लामा त पुग्यौँ, तर हामी 9वटा जिल्लाको कति पुग्यौँ भन्ने प्रश्न अझै पनि छँदैछ।
हजुर
9वटा जिल्लाका त्यस्ता मान्छेहरूलाई कति हेर्न सक्यौँ भन्ने प्रश्न अझै छँदैछ होइन। हामी कुनै न कुनै रूपमा 9वटा जिल्ला पुग्यौँ, जुन मैले पहिले भने हामी त्यो सोचाइ नै थिएन हामीसँग, त्यसरी जाने सोचाइ नै थिएन।
हजुर
जस्तो एउटा अभियान हो, सुरु गरौँ, अनि त्यसपछि कोपिला राखियो, कोपिलाको एउटा एब्रिभिएसन भयो, अनि हामीलाई कोपिला भन्ने बित्तिकै धेरैले कस्तो गर्यो भने कोपिला भन्ने बित्तिकै मान्छेहरूले ए बालबालिकासँग काम गर्ने संस्था हो रहेछ भनेर स्वाभाविक रूपमा आउने भयो मान्छेहरूसँग। केही समय हामीले त्यो अभियानलाई पनि अभियानभन्दा पनि बालबालिका भन्नेतिर लाग्यौँ। हो, दुईटा गाविसबाट सुरु गरेको, त्यति बेला दुईटा गाविसबाट सुरु गरेको बालबालिकासँगै सुरु गऱ्यौँ।
हजुर
तर हामीले त्यसलाई अभियानसँग पनि कसरी जोड्यौँ भने मैले जुन उदाहरण भने अभिभावकहरूलाई सूचना चाहिँ सही दिनु पर्यो होइन, यसो यस्तो हुन्छ यस्तो हुन्छ, इभन बालबालिका शिक्षाको अधिकार भनेको के हो, किन पठाउनुपर्छ, अभिभावकको दायित्व के हुन्छ, शिक्षकको दायित्व के हुन्छ भन्ने कुरा हामीले यसलाई अभियानकै रूपमा लग्यौँ, तर बाल केन्द्रित भएर यसलाई अभियानको रूपमा लग्यौँ। तर हामीले के महसुस के थाहा थियो भने बालबालिकाको विकास गर्ने हो भने त बालबालिकासँग सम्बद्ध अरू को को हुन्छन्, घरमा बाबुआमा हुन्छन् होइन, बाबुआमाको सचेतना त्यही किसिमको विकास गर्नु पर्यो।
हजुर।
शिक्षक हुन्छन्, शिक्षकको कला अब पढाउने एउटा शिक्षण विधि भयो, त्यो शिक्षण विधिका कुरा भयो, अरू नीति नियमका कुराहरू भए, अरू धेरै कुराहरू हुन्छन्। त्यसबाट हामीले बालबालिकाबाटै सुरु गरेको चाहिँ बालबालिकाबाटै सुरु गऱ्यौँ।
अहिले यहाँहरूको चाहिँ अझ महिला बढी केन्द्रित पछिल्लो समय होइन, अनि त्यसपछि गएर अपाङ्गताको क्षेत्रमा त्यही ढङ्गले काम गर्नुभएको छ।
हजुर हजुर हजुर
विभिन्न ठाउँमा उहाँहरूका लागि एक किसिमले भनौँ न आश्रय स्थलहरू खडा गरेको पनि हामी देख्छौँ होइन।
हजुर हजुर
त्यो अनुभूतिको कुरा अलिकति, हामीले यो काम गरेर यो स्तरको सफलता प्राप्त गऱ्यौँ, खुसीको क्षण हुन्छ नि यो संस्थाका लागि सबभन्दा खुसीको क्षण।
हजुर हजुर हजुर। खुसीको क्षण त धेरै छन्। मान्छेहरूले यो खुसीको क्षण भन्नुभयो, यही खुसीको क्षणबाट सुरु गर्छु। हामीले सुरुमा यो सार्वजनिक सुनवाई गर्थ्यौँ, सार्वजनिक सुनवाई गर्छ जिल्ला, त्यति बेलाको जिल्ला विकासको स्थानीय विकास अधिकारी हुनुहुन्थ्यो, अनि अरू पनि जिल्लाका अधिकृतहरू हुनुहुन्थ्यो।
हजुर
एकजना महिलाले रुँदै उठेर के भन्नुभयो भने मैले पानी तताएर नुन हालेर खान सक्थिनँ, अहिले म मेरा दुईजना बच्चाहरूलाई राम्रोसँग खाना खुवाएर स्कुल पठाउन सक्ने भएको छु, यो सबै कोपिलाले गर्दा हो भनेर रुँदै भन्नुभयो। त्यो अवस्था साँच्चै साँच्चै भावुक थियो। साँच्चै हामीले गरेर कमसेकम एकैजना मान्छेको भए पनि त्यत्रो फोरममा उठेर एकजनाले त्यसो भनिदिनु भयो भनेर हामीलाई एकदमै खुसी लाग्यो। अर्को कुरो समग्रमा भन्दाखेरि मलाई एकपल्ट के अनुभूति भएको छ भने तनहुँ जिल्लामा हामीले 11 वर्ष काम गऱ्यौँ, एउटा प्रोजेक्ट 11 वर्ष काम गऱ्यौँ, महिला केन्द्रित हो, महिला र बालबालिका नै हो। 11 वर्षपछि कार्यक्रम हस्तान्तरण गर्ने बेलामा त्यहाँ अहिले गाउँपालिका भइसकेको थियो, गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ अरू वडाका 4-5 जना सचिवहरू हुनुहुन्थ्यो। अनि हामीले 11 वर्षमा के के गऱ्यौँ भनेर प्रस्तुत गरेँ मैले। हाम्रो एउटा मूल्याङ्कन भएको थियो, अन्तिम मूल्याङ्कन भएको थियो, मूल्याङ्कनका फाइन्डिङ्सहरू के पत्ता लाग्यो त त्यसबाट भनेर सबै मैले प्रस्तुत गरेको थिएँ। त्यसपछि त्यो मैले त्यो भ्याएपछि के के महिलाहरू अलिकति भावुक हुनुभयो।
हजुर
अनि 4वटा वडाको सचिवले आएर मलाई के भन्नुभयो भने, सर तपाईँहरूले यो त तपाईँहरूले छोडेर छोडिनै छोडिँदैन, कसरी छोड्न सक्नुहुन्छ, यो त तपाईँहरूले यस्तो बनाउनु भएको छ यहाँको मान्छेलाई, कोपिला नभइकन यिनीहरूको त जीवनै नचल्ने भइसक्यो। अनि तपाईँहरू हुनुहुन्छ नि त, सरकारको काम हो नि त हामीले गरेको त, अब त सरकारले जिम्मा लिनु पऱ्यो नि यो सबै भनेको। उहाँले के भन्नुभयो, सरकारले गरे पनि यो सबै गर्नै सक्दैन सर, तपाईँहरूले कुनै न कुनै रूपमा यहाँ बसिरहनुपर्छ, सयौँ परिवार टुक्रिन्छन् तपाईँहरूले छोडिदिनु भयो भने। उहाँले त्यही भन्नुभएको, 4जना सचिव र अझ स्वास्थ्यकर्मी पनि हुनुहुन्थ्यो, उहाँले त्यो भन्नुभयो। भन्दाखेरि मलाई के लाग्यो भने हामीले त्यो स्तरको काम गरेका रहेछौँ जुन स्तरमा सरकारका मान्छेहरू आएर आफैले हामी त्यो काम तपाईँहरूले गरेको काम हामी गर्न सक्दैनौँ भन्नुभएको छ भनेपछि हाम्रो काम राम्रो भएको रहेछ।
हजुर।
तर अर्को काम के भयो भने हामीले मान्छेहरूलाई कतै एकदमै डिपेन्डेन्ट त बनाएनौँ, मान्छेहरू त सरकारकै मान्छेहरू तपाईँले छोड्नै हुँदैन, तपाईँले छोड्ने बित्तिकै सयौँ घर टुक्रिन्छन् भन्ने भने त यो त हामीले गरेको काम त फेरि अलिकति यसको राम्रो प्रभाव हुँदा हुँदै पनि त्यता भनी सोच्नु पर्ने भएछ हामीले त भनेर हामीले त्यसलाई विश्लेषण गरेर नयाँ प्रोग्रामहरूमा चाहिँ फेरि त्यो सिकाइ कसरी लागू गर्ने भनेर सुरु गरेका छौँ। अब हजुरले भन्नुभएको के हो भने कसरी हामी सिफ्ट हुँदै गयौँ भनेर हामी बालबालिका केन्द्रित भयौँ, महिलामा किन आयौँ? हामीले बालबालिकासँग हेर्दाखेरि के भयो भने आवश्यकताको सन्दर्भ, हजुर
आवश्यकताको सन्दर्भ होइन, तपाईँले सुरुमा बालबालिकालाई फोकस गर्नुभयो, त्यसपछि उनीहरूसँग सम्बन्धित अझ बढी महिलाहरूको एट्याचमेन्ट त्यसमा रहन्छ।
हामीले हो। अनि के पायौँ भने हामी गाउँमा जाँदाखेरि त्यसबाट मात्रै होइन, हाम्रो सिकाइ त जस्तो म आफ्नै कार्यक्रममा थिएँ, आफ्नै जागिरको सिलसिलामा थिएँ, अरू साथीहरू अर्कै हुन्थ्यो, उहाँबाट पनि सिकाइ हामीले के भयो भने बालबालिकाको साँच्चै विकास गर्ने भने आमाको विकास नगरिकन बालबालिकाको विकास हुँदैन। महिला जुन किसिमको हिंसा भोगिरहेछन्, जुन किसिमबाट उनीहरूलाई परिवारले निर्णय गर्ने प्रक्रियामा कतै समावेश गराउँदैन, समाजमा कतै निर्णय गर्ने प्रक्रियामा समावेश गराइँदैन भनेपछि जब बच्चा हुर्काउने जिम्मेवारी बच्चाको सबैभन्दा नजिक त आमा हो र आमालाई यो सबै अवसरबाट वञ्चित गरिन्छ भनेपछि कसरी हुन्छ? भनेपछि हामीले के गर्यौँ भने बालबालिकालाई यथावत राख्ने, तर अलिकति हामीले धेरै पछाडि परेका महिलाहरू छान्ने र ती महिलाका बच्चाहरूलाई मात्र काम गर्ने भनेर, अनि त्यसपछि बालिका त्यसपछि एकदम जस्तो पछाडि धेरै पछाडि परेका जस्तो विधवा महिलाहरू, धेरै जस्तो हाम्रो विधवा महिलाहरू छन्, अपाङ्गता भएका महिलाहरू छन्, अनि विभिन्न किसिमबाट हिंसामा परेका महिलाहरू, यस्ता महिलाहरूलाई छानौँ र तिनका बालबालिका, तिनमा डिपेन्डेन्ट बालबालिकाहरूसँग काम गरौँ भनेर हामीले अलिकति समग्रमा बालबालिका भनेर सबैलाई रेस्पोन्स गर्ने भन्दा पनि त्यस्ता बालबालिकालाई छानौँ जो चाहिँ हाम्रो सहयोगबाट साँच्चै लाभान्वित हुन्छन् भनेर हामीले त्यसपछि अब त्यसको लागि के गरौँ त हामी भन्दा बालबालिकासँग गर्ने काम छँदैछ, आमालाई सशक्तिकरण गर्नु पर्यो भनेपछि हामीले आमाहरूको सशक्तिकरणको माध्यमद्वारा बालबालिकाको विकास गर्ने भनेर त्यसपछि हामीले त्यसरी सिफ्ट गरेर आमाहरूसँग गएको।
अच्छा,
अनि आमासँग गइसकेपछि हामीले के गर्यौँ भने हामीले धेरै महिलाहरू यो मनोसामाजिक समस्या, हिंसामा परेका महिलाहरू, द्वन्द्व पीडित महिलाहरू, द्वन्द्वमा यो हामीले एउटा सुरुमा एउटा कास्की जिल्लामा एउटा छद्म अनुसन्धान भनौँ, सानो 18 जना बच्चाहरूसँग इन्टरभ्यू लिएका थियौँ, अन्तर्वार्ता गरेका थियौँ क्या।
हजुर
त्यति बेला द्वन्द्व भर्खरै भएको थियो, 2006 होला हामीले त्यो अनुसन्धान गरेको।
हजुर
18 जना बच्चाहरू जो द्वन्द्वले गर्दा विस्थापित भएको छन्, ती बच्चाहरूलाई लिएर हेर्दाखेरि ओहो बच्चाहरूको मानसिक अवस्था त साह्रै नाजुक भइसकेको रहेछ भन्ने लागेपछि हामीले त्यसपछि त्यहाँबाट सुरु गरेको। तर महिलाहरूको अवस्था पनि द्वन्द्वमा परेका र अन्य हिंसामा परेका महिलाहरूको अवस्था पनि मानसिक मनोसामाजिक अवस्था पनि त्यस्तै पाइयो। त्यसपछि हामीले यसलाई मानसिक स्वास्थ्यसँग पनि आबद्ध गऱ्यौँ, जोड्यौँ। अहिले मानसिक स्वास्थ्य हामी क्रस कटिङ भन्छौँ, सबैलाई, चाहे बच्चाहरूलाई होस्, हिंसामा परेका बच्चाहरू अथवा महिलाहरू सबैलाई चाहिन्छ भनेर गरेका छौँ।
हजुर
अनि त्यसपछि महिला, पछाडि परेका महिला, तिनका बालबालिका र तिनीहरूको मानसिक स्वास्थ्य हामीले यसरी समग्र गऱ्यौँ। अब फेरि अघि कुरा आयो अपाङ्गता जोडियो। अपाङ्गता जोडियो भनेपछि कतै कतै न कतै हाम्रो टिममा भएको एक्सपर्टिज, हाम्रो टिममा भएको विद्वताले काम गरेको छ होइन।
हजुर।
कसैसँग महिलाको क्षेत्रमा काम गर्नुभएको छ, कोही चाहिँ अपाङ्गता अधिकार क्षेत्रमा काम गर्नुभएको छ। त्यसपछि अझ त्यसमाथि पनि अपाङ्गता भएका महिलाहरू हेऱ्यो भने महिलाहरू समग्रमा पछाडि पर्नु भएको छ भन्ने भयो, अपाङ्गता भएको महिलाहरूको हेऱ्यो भने त कथा हो कथा होइन, धेरै अवस्था नाजुक भएको भएर त्यो चाहिँ हामीले त्यो क्षेत्र हेर्नै पर्छ भनेर हामीले महिलालाई केन्द्रमा राखेर विभिन्न किसिमबाट महिला पछाडि पर्नुको कारणहरू, एकल महिलाहरू धेरै हेपिएका छन्, अपाङ्गता भएका महिलाहरूको अत्तो पत्तै छैन, अनि त्यसपछि धेरै महिलाहरू अब यौन हिंसा अनि त्यसपछि शारीरिक हिंसामा पर्नु भएको छ। इभन 11-12 वर्षको नानीहरू चाहिँ बच्चा बोकेर आइरहेछन्, आफ्नै काकाले बलात्कार गर्छ, दाइले बलात्कार गर्छ, बाउले बलात्कार गर्छ, हजुरबाउले बलात्कार गर्छ। यो यति यति पीडादायक अवस्था छ। त्यसबाट हामीले चाहिँ
अन्त सहारा पाइएन भने कोपिलाले सहारा दिन्छ भन्ने मानसिकता भनौँ न, एक खालको चाहिँ त्यो मनोविज्ञान भएको आउँछ है।
एक किसिमबाट त्यो पाइयो। अहिले म यो कास्कीकै अर्को यहीँ हाम्रै गाउँमा गएको थिएँ, यो मूल्याङ्कन गर्ने क्रममा 5-6 महिना अगाडि मात्रै हो गएको थिएँ। अनि हिंसामा परेको महिलाहरूको विरुद्ध तपाईँहरू किन बोल्नुहुन्न भनेर समुदायको मान्छेले सोद्धाखेरि हामी बोल्यो भने त छिमेक छिमेकमा हानाहान मारामार भइहाल्छ नि, कसले बोलिदिनुपर्छ त भन्दा कोपिलाले बोलिदिनुपर्छ। भोलि कोपिला हुँदैन, सधैँ बोल्नु कोपिला हुँदैन, कोपिला भनेको एउटा संस्था हो, अब सधैँ बोल्ने कोपिला हुँदैन, तर तपाईँहरूले नबोलेको त यो समस्याको समाधान त हुँदैन नि भन्दाखेरि उहाँ के भन्नुहुन्छ, कोपिला जस्तो कोही नभइकन त हामी त बोल्ने आँटै आउँदैन।
मान्छेको जीवनमा सुख दुःख आउँछ होइन, त्यस्तै एउटा संस्थाको जीवनमा पनि उतार चढावहरू हुन्छन्।
हजुर हजुर,
कोपिला नेपालले त्यो आफ्नो उतार चढावलाई कसरी ल्याएको छ यहाँसम्म आइपुग्दा
हामीले 2001 मा सुरु गरिसकेपछि अहिलेसम्मको हाम्रो त्यो कर्भ हेऱ्यो भने, विकास हेऱ्यो भने चाहिँ एकदमै माथि माथि नै गइरहेको देखिन्छ। त्यस्तो भएको हाम्रो टिम एउटा कस्तो भने सबैभन्दा ठुलो टिम हो रहेछ क्या।
भनेको फर्केर त्यस्तो हुनुपर्ने स्थिति रहेन। हजुर
यो टिम हामीले जुन किसिमको टिम बनाएको छौँ त्यो टिमभित्र कहिल्यै पनि हाम्रा यी सवालहरूमा, हामीले गरेका सवालहरूमा कतै पनि विवाद भएन, होइन। यो सब यो अगाडि बढ्यो। लिडरसिप एउटा टिम भयो, त्यो टिम सबै सामाजिक सेवाको भावना भएका, केही गर्नुपर्छ भन्ने भावना भएको भएर त्यो टिमभित्र यसले लिने कि त्यसले लिने, यो नेतृत्वमा जाने। कोपिलाको हाम्रोमा अध्यक्ष हुने बेलामा त्यति धेरै साथीहरू म गर्छु म गर्छु, किनभने कोपिलामा कामै गर्नुपर्छ। अध्यक्षहरू धेरै दावेदारहरू आउँदै आउनुहुन्न, ए यहाँ त अब यस्तो राम्रो काम गर्नुभएको छ, म आउँदाखेरि फेरि त्यस्तो के हुने हो भनेर धेरै हामीले चाहिँ उम्मेदवारै पाइँदैन कहिले कहिले। त्यो कहिले कहिले कस्तो हुँदो रहेछ कि संस्था एकदमै नराम्रो भएर पनि उम्मेदवार पाइँदो रहन्छ, हामी कहाँ चाहिँ यो संस्था जिम्मेवारी पनि धेरै छ, मैले समय दिन सक्दिनँ कि गर्न सक्दिनँ कि भनेर पनि त्यस्तो हुन्छ। टिम स्पिरिट एकदमै राम्रो छ यहाँ। अनि त्यसपछि अर्को कुरा लिडरसिप, नेतृत्व। यो संस्थालाई हाँक्ने एकजना जो नेतृत्व, त्यो नेतृत्व कुशल भइन्जेलसम्म पनि संस्थामा त्यस्तो दिन आउँदो रहन्छ। अहिलेसम्म हामीले हेर्दाखेरि हो हाम्रा केही केही कमजोरीहरू छन्, हामीले अझै पनि हाम्रो पहिचान खासै के हो त भनेर कति मान्छेहरूलाई तपाईँहरू सोध्नुहुन्छ, तपाईँहरू अपाङ्गतामा काम गर्ने हो कि तपाईँहरू मानसिक स्वास्थ्यमा काम गर्ने हो कि तपाईँहरू महिलामा काम गर्ने हो कि बालबालिकामा काम गर्ने हो कि सबै थोक गर्छु भन्नुहुन्छ भनेर सुरुमै हामीलाई सोध्नु भएको थियो पनि हो। त्यो पनि हो, हामी धेरै इमोसनल भयौँ, सबै दुःख परेका मान्छेहरूलाई हेर्न खोज्यौँ, अनि त्यो भएर पनि अलिकति गाह्रो भएको छ।
हजुर,
तर यस्तो हेर्दाखेरि कोपिलाको अहिलेसम्मको इतिहासमा हामीलाई ठ्याक्कै अप्ठ्यारो पऱ्यो भन्ने चाहिँ कति बेला भएको थियो भने जति बेला हामीले सेफ हाउसको कल्पना गरेका थिएनौँ, यो महिला सुरक्षा गृहको कल्पना गरेका थिएनौँ। कल्पना नगर्दै के भइदियो भने यो कोपिला महिला बालबालिका क्षेत्रमा काम गर्ने हो भन्ने आधारमा मात्रै हाम्रो गेटमा ल्याएर मान्छेहरू छोडिदिन थाल्नुभयो। त्यो जिम्मेवार मान्छेहरूले तपाईँहरूले हेर्न पऱ्यो नि त, तपाईँहरू
होइन, प्रश्न भनौँ, सरकारले आफ्नो दायित्व राम्रोसँग निर्वाह गर्न सकेको छैन, तपाईँहरूतिर ल्याएर पन्थाइदिन चाहन्छ।
अब यस हामी कहाँ ल्याएर यहाँ गेटमा ल्याएर तपाईँहरू पनि महिला बालबालिकामा काम गर्नुभएपछि उनीहरूले हेरिदिनु पऱ्यो नि भनेर यहाँ ल्याएर छोड्नुभयो। यहाँ ल्याएर छोडेपछि अनि हामीलाई समस्या भयो, के गर्ने, पैसा छैन, हामीले त्यो सोचेको पनि छैन, हामीसँग ठाउँ पनि छैन। त्यति बेला चाहिँ समस्या भएको थियो। तर त्यसलाई चाहिँ हाम्रो नेतृत्वले राम्रोसँग सुझबुझका साथ हाम्रो अरू स्रोतहरूलाई केही समय मोबिलाइज गरेर केही समय राखेर हेरेपछि त्यसपछि चाहिँ अनि हामीले बिस्तारै बिस्तारै यसमा मान्छेहरूको फेरि हाम्रा दाताहरू भनौँ अलिअलि अलिअलि हुन थाल्यो। अझै पनि हामीलाई समस्या छ। सबैभन्दा समस्या भनेको महिला सुरक्षा गृह, किनभने यो भनेको कहिल्यै पनि नटुङ्गिने दायित्व हो क्या, कहाँ लाने त ल, भोलि कहीँ भएन।
जुन दायित्व यहाँहरूले पुरा गरिरहनु भएको छ त्यसका लागि भावनाले मात्रै हुँदैन, होइन?
हजुर, हुँदैन। हजुर
आर्थिक रूपमा निरन्तर जोहो गरिरहनु, त्यसको व्यवस्थापन गरिरहनु पनि चुनौतीपूर्ण हो।
हजुर हजुर,
काम गर्नु भएको छ र दाताले विश्वास पनि गर्नु भएको छ।
त्यो पनि गर्नुभएको छ।
त्यो विश्वास कायम गरिरहने आधारहरू अलिकति
त्यो हुँदा हुँदै पनि कस्तो हुँदो रहेछ भने एउटा विश्वास कायम गरिरहने आधारहरू त उहाँहरू आएर हेर्नुहुन्छ हाम्रो कामको प्रभाव मान्छेहरूलाई कस्तो परेको छ।
हजुर
हाम्रो कस्तो काम भनेको सोझै देखिने कुरा छ क्या। एकजना महिला सडकमा आउनुभयो, हिंसा, विभिन्न किसिमका हिंसाका कारण, यौन हिंसा अथवा शारीरिक हिंसाका कारण आउनुभयो, यहाँ आउनुभयो, हामीले उपचार गरायौँ, परामर्श गऱ्यौँ, त्यसपछि केही कुरा सिकायौँ, त्यसपछि उहाँलाई अब दुरुस्त बनायौँ, स्वस्थ पनि बनायौँ, केही सिप पनि सिकायौँ, अनि परिवारमा गएर मजासँग पछि फेरि पुनर्मिलन गरेर मजासँग गरेर खानु भएको छ।
हजुर
भनेपछि मान्छेहरूले के गर्छ, ओहो यसको इम्प्याक्ट त बाटोमा आएको मान्छेहरूलाई फेरि परिवारमा मिलाएको छ यिनीहरूले त भनेपछि एकदमै देखि त्यसले गर्दाखेरि एउटा संस्थागत डोनरहरू भन्दा पनि इन्डिभिजुअल साना साना व्यक्तिहरू र साना साना फाउन्डेसनहरू इन्ट्रेस्ट लिएका छन्।
सिधै देखियो,
किन संस्थागत दाताहरूले हाम्रो अनुभवमा के भयो भने ठुला ठुलाहरू चाहिँ यो चाहिँ तिमीहरूको दायित्व त कहिले नसकिने, यो त सरकारको काम हो, यस्तो काम त एनजिओले गर्ने काम होइन, तिमीहरूको त यो प्रोजेक्टै भएन। हाम्रो प्रोजेक्ट भनेको एनजिओमा के हुन्छ भने प्रोजेक्ट भनेको टाइम बाउन्ड भन्छ क्या, समयको सीमा हुन्छ, तर यसको त समयको सीमा त हुँदैन,
त्यसको प्रगति विवरण देखायो अनि सकियो। त्यही भएर मान्छेहरू आलोचना गर्छन् के भनेको तपाईँहरू जस्तो राम्रो काम गर्ने गैर सरकारी संस्थाहरू पनि छन्, होइन?
समयको सीमा त हुँदैन।
अनि गैर सरकारी संस्था भनेको डलर ल्याउने, खाने, होइन, कागजी प्रोसेस प्रक्रियामा चाहिँ प्रगति देखाउने भनेर सोलो डोलो आलोचना हुने गरेको छ।
हजुर,
यस्तो आलोचना सुन्दाखेरि के हुन्छ अनुभव?
चित्त दुख्छ यस्तो हुँदाखेरि। राम्रो काम गरेको छु भन्नेमा मैले राम्रो भन्नु त काम त अरूले राम्रो भनिदिने हो, म त मेरो कामलाई राम्रै भन्छु। र मेरै केसमा भन्नुहुन्छ भने मैले कोपिलामा 20 वर्ष भयो, मेरो योगदान भनेको कम्प्लिटली स्वयंसेवा हो, भोलन्टियर नै हो। मैले यहाँबाट फाइदा लिने काम चाहिँ कोपिलामा गरेको छैन, गर्दिनँ भनेको छु, मैले अहिलेसम्म गरेको छैन।
हजुर, सही कामको सही मूल्याङ्कन गर्ने परिपाटी हो।
बेला हुन्छ। त्यो सही कामको सही मूल्याङ्कन, त्यो चाहिँ चित्त चाहिँ दुख्छ मान्छेहरूले त्यसो भन्दाखेरि चाहिँ चित्त दुख्छ। हामीले जहाँसुकै अरूले पनि राम्रै काम गरेका छन्, मान्छेको कामका विभिन्न फरक पक्षहरू हुन्छन्, सायद अरूले पनि राम्रो गर्नुभएको छ, हामीले गरेको काम पनि नराम्रो छैनन् भन्नेमा हामी विश्वास छौँ। तर डलर ल्याएर एनजिओले खान्छन् भन्ने काम चाहिँ म पटक्कै मैले जति योगदान गरेँ जे गरेको छु म त्यसमा चाहिँ साह्रै चित्त दुख्छ र हाम्रो केसमा चाहिँ त्यो हुँदैन। हामी कति दुःख गरेर कमाउँछौँ, उल्टो हामीले पकेटबाट कहीँ कहीँ गएको छ त्यो ल्याएको भन्दा पनि हामीले परेको बेलामा यही सुरक्षा गृहको कुरा गऱ्यो भने र भोलि कुनै डनरले दिएन भने हामीलाई ग्रेजुअली डनरहरूले घटाउँदै लैरहेका छन्, हामी समस्यामा अहिले पनि छौँ। भोलि कसैले छोड्यो भने त मैले यिनीहरूलाई लगेर अथवा हाम्रो कोपिलाले लगेर सडकमा फाल्न त मिल्दैन, त्यो दायित्व त कसले पुरा गर्छ त? सरकार तयार भएको छैन, डनरले दिन्न भन्छ भनेपछि त कसै न कसैले त गर्नु पर्यो नि।
यो दायित्व निर्वाह गर्ने सन्दर्भ होइन, आवश्यकताले के के माग्यो त्यही अनुसार काम गर्दै जाने कुरा होइन, सुन्दा झट्ट भावनात्मक लाग्न सक्ने तर गरी पुर्याउन निकै कठिन हुने कामहरू यहाँले गर्नुभएको छ होइन।
हजुर हजुर
अहिले वर्तमान कोभिड-19 को सन्दर्भलाई जोडेनौँ भने अलिकति अपुरो होला भन्ने लाग्यो। मैले अन्त्यमा हिजो द्वन्द्वका पीडित बालबालिका महिला होइन, हिंसामा परेका महिलाहरूको अवस्था, अपाङ्गताको अवस्था सबै हेर्नुभयो।
हजुर
अहिले मनोसामाजिक परामर्शको दायरा फराकिलो बनाउनु भएको छ, टोल फ्री नम्बर सञ्चालन गर्नुभएको छ होइन।
हजुर।
यो कोभिड-19सँगको जुधाइ र अरू काम गराइको फरकपन
यो कोभिड चाहिँ कस्तो भयो भने यो चाहिँ कोभिड चाहिँ बडा अप्ठ्यारो परिस्थिति, साह्रै अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो। हामीले काम गर्ने कतिपय मान्छेहरूसँग नजिकै बस्नुपर्छ, नजिकै छुनुपर्छ, उनीहरूलाई छोएर होइन सान्त्वना दिनुपर्ने हुन्छ, छोएरै काम गर्नुपर्ने हुन्छ। अनि त्यो अवस्थामा चाहिँ अलिकति यसले सिर्जना गरेको परिस्थिति चाहिँ अलिक गाह्रो भएको छ। तर हामीले कोभिडकै सन्दर्भमा पनि के गरेको छैन, हामीसँग कोभिडलाई नै भनेर त्यस्तो एउटा यहाँको काम पैसै त थिएन हामीसँग, तर हामीले यसलाई एकीकृत गरेका छौँ, अहिले अरूसँग पनि मिलाएको छौँ। तर हामीले के फिल गर्यौँ भने यो कोभिडको अवस्थामा अपाङ्गता भएका मान्छेहरू सरकारले हात धो हात धो भन्छ, हातै धुनै मिल्दैन कसैको, त्यो हातको धुनै मिल्दैन, कसरी हात मिची मिची हात धुने भन्छ, हात धुन नमिल्ने मान्छेहरू पनि छ हाम्रो समुदायमा होइन, त्यस्ता मान्छेहरू छन्।
छन् हो।
अनि पानी नै नपुग्ने मान्छेहरू पनि छन्, साबुनै किन नसक्ने मान्छेहरू पनि छन्। त्यस्ता मान्छेसँग सधैँ टेलिभिजनबाट मेसेज भनेको छ, हामीले पनि त्यही मेसेजै भन्न लाग्यौँ भने त केही पनि हुँदैन। हामीले प्र्याक्टिकली के गर्न सकिन्छ भनेर कतै कतै जस्तो पानीको ट्याङ्कीहरू दिने, अनि त्यसपछि साबुन, त्यसपछि सेनिटाइजरहरू, अनि त्यसपछि त्यो गर्ने, अनि त्यसपछि अपाङ्गता भएका मान्छेहरूलाई धेरै अप्ठ्यारो छ, राहत लिन जान आउन, अब एक्सेसिबिलिटी दुनियाँ समस्या भएको र हामीले कोभिडमा चाहिँ विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूमा केन्द्रित भएर काम गऱ्यौँ र फेरि पनि गरेका छौँ। 2021मा पनि हाम्रा केही प्लानहरू छन् यो त्यस्तो उनीहरूलाई राहत दिने काम, जस्तो आजै पनि हाम्रो नवलपरासीमा आज पनि केही केही राहत वितरणका कामहरू छन् होइन, जसले अपान धेरै रोजीरोटी उनीहरूले रोजगारी गुमाए, अनि त्यसपछि जो मान्छे साँच्चै अप्ठ्यारोमा छन् जसको पहुँचै छैन, अनि त्यसपछि सूचना भन्ने टेलिभिजनबाट सूचना भन्ने हुन त अहिले त कहीँ धेरै ठाउँहरूमा त अब यो दोभाषी राख्ने गरेको रहेछ, दोभाषी राखेको छ, तर दृष्टिविहीनहरूलाई होइन सूचनामा कोही एकजना दृष्टिविहीनले भन्नुभएको थियो, मैले पाउने सूचना त यही गाउँमा गरेको मान्छेहरूले के भन्छन् त्यही सुनेर मात्रै हो सर, अरू त मलाई केही पनि थाहा छैन। सूचना उहाँहरूले त्यसो व्यवस्थित रूपमा सूचना पुगेको छैन। हामीले त्यो सूचनामा पहुँच बढाउने, लोकल एफएमहरूमा सन्देशहरू दिने कामहरू, त्यसपछि विशेष राहत व्यावहारिक रूपमा उनीहरूलाई राहत उपलब्ध गराउने ठाउँहरूमा जसलाई पानीको पहुँचै छैन त्यसलाई चाहिँ, अथवा पानीमा अपाङ्गता भएका व्यक्तिहरू जसलाई व्हिलचेयर चढेर अथवा अरू किसिमबाट उनीहरूले पुग्न सक्दैनन् तिनीहरूलाई कसरी सहयोग गर्ने भन्नेमा चाहिँ हाम्रो कोभिड केन्द्रित छ अहिलेसम्म। तर इन जेनरल पनि सामान्य नागरिकहरू जसलाई खान पुगेको छैन, जसले रोजगारी गुमाए त्यस्तो अवस्थाका लागि पनि गरेका छौँ। तर हामीसँग यसलाई कोभिडलाई चाहिँ के भएको छ भने हामीले अब बन्ने परियोजनाहरूमा चाहिँ हामीले कोभिडलाई एकीकृत गर्दै लैजाने, किनभने कोभिडसँग फुत्किन पाइएन।
जुन प्रोजेक्टहरू तपाईँ चलाउनु भएको छ सबभन्दा बढी प्रभावित बन्ने सेन्सिटिभ क्षेत्र रह्यो क्या, त्यो कारणले गर्दा तपाईँहरू यतापट्टि गर्नुपर्ने समयको अन्त्यमा अब हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई कोपिला नेपालको तर्फबाट के भन्नुहुन्छ?
हजुर हजुर, हामीले चाहिँ के गरेका छौँ भने अब सबैभन्दा त म सबैलाई धन्यवाद भन्न चाहन्छु। कोपिला नेपाल 20 वर्षमा आयो, यो हामी एकजना अथवा दुईजना कसैले गरेर भएको होइन। यो चाहिँ समग्रमा जति पनि सरकारवाला हुनुहुन्छ, सरकारहरू यो विषय तपाईँहरूले गर्नुभएको काम राम्रो रहेछ भनेर स्थानीय स्तरदेखि वडादेखि नगरपालिकादेखि लिएर अथवा गाउँपालिका नगरपालिकाहरूदेखि इभन फेडरल मिनिस्ट्रीसम्म पनि, यो सङ्घीय मन्त्रालयसम्म पनि पहिला हामीले कुरा गर्दाखेरि उहाँहरूले साह्रै राम्रोसँग लिएर हामी कहाँ आएर हेरेर बुझेर तपाईँले गर्नुभएको काम राम्रो छ भनिदिँदै पनि केही केही हामीलाई उत्साह मिल्दो रहेछ। त्यसैले म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हिंसा यस्तो कुरा हो, हिंसा हामी आफैले बोलेन भने अरूले बोलिदिएर अन्त्य हुने कुरा होइन। त्यसबाट हिंसाको बारेमा हामी सबैले बोल्नुपर्ने बेला आएको छ र बोल्ने मात्रै होइन, गर्नुपर्ने बेला पनि आएको छ। त्यसका लागि सबैलाई अझ दह्रो ऐक्यबद्धता जनाइदिन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गऱ्यौँ कोपिला नेपालका संस्थापक प्रकाश राज वाग्लेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, कोपिला नेपालले बालबालिका, महिला, अपांगता र विगत सशस्त्र द्वन्द्वमा यातना पाएका व्यक्तिहरूका अधिकारका विषयमा काम गरिरहेको छ। कोपिला नेपालले बालघर, महिला सुरक्षा घर स्थापना गरेर बालबालिका र महिलाहरू जो बेसहारा हुनुहुन्छ उहाँहरूलाई सहारा दिने काम गरिरहेको छ र समाजमा पुनर्स्थापित हुने काम पनि बनाउने काम पनि गरिरहेको छ। यसै सन्दर्भसँग जोडिएको एक सामग्री अबको क्रममा।
कोपिला संसार।
कोपिला नेपालले आफ्नो स्थापनाकाल सन् 2001 देखि हालसम्म बालबालिकाको क्षेत्र, बालबालिकाको शिक्षा क्षेत्र, हिंसापीडित महिला र मनोसामाजिक स्वास्थ्य सुरक्षा तथा अभिभावकको क्षमता अभिवृद्धि गर्ने काम गरिरहेको छ। साथै बाल आघात व्यवस्थापन परियोजना, लैङ्गिक समानताका लागि समुदाय सशक्तिकरण, समान अवसरका लागि सशक्तिकरण, यातना पीडितहरूका लागि समष्टिगत सहयोग, भूकम्प पश्चातको कठिन महिला र बालबालिकाका बालघर, महिला सुरक्षा घर जस्ता परियोजना सञ्चालन कोपिला नेपालले गर्दै आएको छ। यसरी सञ्चालित कार्यक्रम मार्फत धेरै बालबालिका, द्वन्द्वपीडित व्यक्तिहरू र हिंसा बेहोर्नु परेका महिला दिदीबहिनीहरूका लागि कोपिला नेपाल सहारा बनेको छ।
हाम्रो चिनजान फेसबुकबाट भयो। 3 वर्ष भएपछि हामी भेट्यौँ। भेटेपछि शारीरिक सम्बन्ध भयो। अनि फागुनको 2 गतेबाट हाम्रो कुरा भएन। बच्चा पाएपछि नआइज भन्दाखेरि मार्दे त पनि मर भन्यो। यहाँ हस्पिटलबाट यहाँ पठाइदिनु भयो, उता सस्ता छ भनेर। यहाँ आएपछि उसले समात्यो, समातेपछि अहिले अदालतमा बोलाएको, बोलाएपछि बयान दियो। अहिले केस हुँदैछ। यहाँको 2 महिना भयो। खाना राम्रो छ, पढ्ने वातावरण मिलाइदिनु भएको छ, बुन्न सिकाउनु भएको छ।
त्यो मलाई नै भन्ने, गाली गर्ने, अनि मलाई नै घोच र पेच हान्ने, टर्चर दिने, त्यस्तो त्यस्तो भयो। मैले सहन पनि सकिनँ, मलाई झन् बढी तनाव मात्रै भयो। अनि त्यस्तो हुँदाहुँदै अब त्यो दिन घर लिएर गएँ। अनि घर लिएर गएपछि बिरामी भएपछि खाना पनि नदिने, अनि उमालेको पानी पनि नदिने, डक्टरले खान दे यताउति भनेको नि केही पनि नदिने, उल्टो खान हुँदैन अरे भनेर भन्ने। अनि त्यस पछाडि मेरो रुममा नै नछिर्ने, अनि मलाई उल्टो पानी पनि कताको बाहिरको डढेमको पानी दिने, कहिले कहिले ताउलाको पानी दिने। अनि त्यस पछाडि खानेकुरामा नि त्यत्तिकै पानीमा चामल हालेर अनि दिने, त्यत्तिकै पकाएर त्यत्तिकै उमालेर मात्रै दिने। अनि त्यस पछाडि मेरो कोठामा नै नछिर्ने। अनि त्यस पछाडि गाउँले बोलाउने, अनि अचानक अब बोलाउने, अनि अचानक चाहिँ अनि गाउँलेलाई नै बोलाएर तेरो बाउको के लिएर आइस्, यहाँ के छ, तँ यहाँ किन उ गर्छेस्, तेरो बाउको औकात के छ, तेरो आमाको औकात के छ, यहाँ ठुलो पल्टिनलाई तेरो बाउको सम्पत्तिमा पढ्न पर्ने भनेर पुरै गाउँलेलाई बटालेर अनि त्यस्तो गर्नुभयो। अनि मैले किन यस्तो गर्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब तिमी आफ्नो सुर गर, हामी आफ्नो सुर गर्छौँ, हाम्रो सम्बन्ध केही भएन भनेर राति गर्नुभयो। म मर्न जान्छु भनेर नि अब धम्की देखाउनु भयो होइन। अनि त्यस्तो भएपछि अब मलाई साह्रै गाह्रो भयो। म बिरामी भएको 12-15 दिनसम्म त्यहीँ बसेँ। अनि त्यस पछाडि बस्दा अनि त्यहाँ मलाई केही केयर भएन। म मर्न लागेँ। एकजना बुवा हुनुहुन्थ्यो त्यहाँ, अनि उहाँले खानेकुराहरू पनि हेल्प गर्ने, पानी सानी लिएर आइदिने, यताउति गर्नुहुन्थ्यो। अनि उहाँलाई पनि चाहिँदो नचाहिँदो आरोप लाए। अनि त्यस्तो गरेपछि अनि म चाहिँ मेरो बुवालाई बोलाएर अनि म चाहिँ घर गएँ। अनि घर गएपछि नि अनि उहाँहरूले चाहिँ मैले नभनेको कुरा नि यसले यस्तो भने भन्ने। अनि त्यस पछाडि त्यसले बच्चा बोकेर यस्तो भएको, त्यसले बच्चा फालेको, अनि मलाई बोकेर, मैले बोकेर लिएर गएको भन्ने, अनि त्यसले अरूको बच्चा बोकेर अनि त्यस्तो भएको भनेर मलाई अनेक आरोप लाउने, अनि गाउँले समाजमा पनि बस्न लायक नबनाएर मेरो बेइज्जत गरेर अनि त्यस पछाडि म चाहिँ बस्न नसक्ने भएर अनि म चाहिँ उपचारको क्रममा एकजना मान्छे भेट हुनुभयो। अनि उहाँले चाहिँ अनि उहाँलाई मैले आफ्नो सबै प्रब्लम बताउँदाखेरि चाहिँ अनि उहाँले अनि मैले भनेँ मलाई त कस्तो पढ्न मन छ, मलाई पढ्छु भनेर त्यस्तो गर्नुभयो, अहिले मलाई नपढाउने भनेर यस्तो डिसिजन लिनुभयो। मलाई उल्टो उहाँले नि फोन गर्नुहुन्न, उल्टो मलाई आरोप लाउनुहुन्छ, म के गरौँ होला भनेर भन्दाखेरि चाहिँ अनि त्यस पछाडि उहाँले तिमी पढ्न नै चाहन्छौ भने अब एउटा ऊ गरौँला, यहाँ मिलाउँला भनेर अनि त्यस पछाडि भन्नुभयो। मैले चाहिँ म मात्र पढ्न मात्रै चाहन्छु अनि म मेरो आफ्नो भविष्य बनाउन चाहन्छु, म अरूको कुरा सुन्दिनँ भनेर चाहिँ अनि मैले एकजनालाई भनेँ। अनि त्यस पछाडि भनेपछि उहाँले चाहिँ उहाँको सहयोग मार्फत चाहिँ मलाई यहाँ कोपिला नेपालमा आएँ। अब एक दुई अब दुई चार दिन त अब नमजा नै भयो, नमजा त जहिले पनि भइरहन्छ, आफ्नो घर छोडेर आफूले बिना गल्ती यसरी यहाँ आएर बस्नु पर्दा त अब नमजा नै लाग्छ। जे भए पनि अहिले कोपिला नेपाल साथमा छ, अनेक अनेक दुःख पर्दा साथ दिनुभयो, यहाँ सिलाइ बुनाइ तालिमहरू पनि सिकाउनु भयो, अनि अनेक अब लिडरसिप गर्न सक्ने पनि अब एउटा गर्नुभएको खुसी नै लाग्छ। अनि त्यस पछाडि चाहिँ अहिले यहाँ बुन्ने बिहान पढिन्छ।
उनीहरूलाई समाजमा पुनर्स्थापित गर्न समेत सफल भएको छ। सुरुमा दुई जिल्लाका एक एक गाउँ विकास समिति मार्फत आफ्नो परियोजना सुरु गरेको कोपिला नेपालले हाल गण्डकी प्रदेशका मनाङ र मुस्ताङ बाहेक अन्य सबै जिल्लालाई आधार बनाएर काम गरिरहेको छ। कोरोना सङ्क्रमण सुरु भएदेखि कोपिला नेपालले टोल फ्री नम्बर मार्फत कोरोना सङ्क्रमणका कारण उत्पन्न मनोसामाजिक समस्या निराकरणका लागि परामर्श दिइरहेको छ। दर्शकवृन्द, कोपिला नेपालले जो बेसहारा बन्नुभयो, विभिन्न खालका हिंसामा पर्नुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सहारा दिने काम गरेको छ र उहाँहरूका अनुभव के कस्ता छन् भन्ने सन्दर्भलाई पनि हामीले जोडेर सामग्री तयार पारेका थियौँ, त्यो हेरिसक्नु भएको छ। दर्शकवृन्द, कोपिला नेपालको परिचय र यसले गर्ने काम र यसले समाजमा कस्तो खालको खुसी ल्याइरहेको छ भन्ने विषयवस्तु समेटिएको एक सामग्री अबको क्रममा हामी प्रस्तुत गर्छौँ।
कोपिला संसार।
उहाँले टाउको टाउकोमा हिर्काउने, पकाएको भात टाउकोमा खनाइदिने, पोर्कोमा सुताएको छोरालाई उठेर तल पछारिदिनु भयो। अनि छोरा मुर्छा पऱ्यो त्यतिखेर। अनि मैले सबैलाई जानलाई गुहार गुहार भन्दा नि त्यो बौलाले हामीलाई नि हिर्काउँछ, जाने होइन भनेर भन्थेँ। त्यस्तो भन्दै मैले छोरालाई काखमा राखेर छोरालाई लुकाएर ढोका ढेपेर बस्थेँ, ढोका नै फुटाल्नुहुन्थ्यो।
मेरो दाइले यस्तो गरेर अहिले आएको। चोर भनेर भाग्ने कोसिस गर्थेँ, सकिनँ। अनि रुन्थ्यो, तल एक्लै ठाउँमा थियो कि भन पिट्छु भन्थ्यो।
सुरुमा त अब त्यही पिट्ने, खाना नदिने, अनि जङ्गलमा लगेर यातना दिने। श्रीमानको घरमा जे हुन्थ्यो यता पनि त्यही हुन थाल्यो। त्यसपछि म मेन्टल भएको।
अर्की दुलही लिएर आउनुभयो। अर्की दुलही लिएर आएपछि मलाई बस्ने मन लागेन। म छोराछोरी लिएर हिँडेकी हुँ।
Nepal, a country where woman is worshipped as goddess, but the same woman is thrown out of the home when she has a mental health problem. The prevalence of mental illness in Nepal is reported to be 14% of total population.
Namaste, I am Bina Silwal, working with Kopila Nepal since its establishment. Me, my husband Mr. Prakash Raj Wagle and like-minded friends together established this organization in 2001 with the aim to support most marginalized women and girls in Nepal. Kopila Nepal is running safe home for most marginalized women on the street with mental health problem and other various discrimination.
We rescue them from the street with the support from government and like-minded organization. We bring to the safe shelter, safe home, provide counseling, medical and physical treatment and mental health treatment. We help them for the socialization and try to find out their family and help them to reintegrate into the family. We also do advocacy as a cross-cutting issue to prevent the women and girls from possible risks and to protect the women and girls who are already on the street for their justice.
Besides the support and safe home, Kiran received vocational training and started working as a housekeeper. She dreams to live an independent, dignified life. Bishnu came in contact with Kopila Nepal in 2008. She got psychosocial counseling, psychiatric treatment and skill support. She has been working in Kopila Nepal since 2009 and supporting for the education of two children. She is thankful to Kopila Nepal.
कोपिला नेपालको सहयोगले गर्दा नै मेरो बाबुहरू पढ्न पाएको छ, मेरो श्रीमानले औषधि उपचार गर्नु पाएको छ। कोपिला नेपाललाई धेरै धेरै धन्यवाद छ।
Kopila Nepal has education support program also. We support the beneficiaries of the safe home of school-going age and the children from the most marginalized communities. Kopila Nepal has strived to bring back smiles on the face of most marginalized women and children through prevention, treatment and rehabilitation.
दर्शकवृन्द, आजको बसाइमा हामीले प्रस्तुत गर्यौं कोपिला नेपालका संस्थापक प्रकाश राज वाग्लेसँगको कुराकानी। त्यसैगरी कोपिला नेपालले गरिरहेका विभिन्न क्षेत्रसँग समेटिएको सन्दर्भको एक सामग्री र कोपिला नेपालले कसरी समाजमा खुसी ल्याइरहेको छ भन्ने सन्दर्भको एक सामग्री हामीले प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र जाँदा जाँदै कोपिला नेपालले मनोसामाजिक परामर्श दिनका लागि टोल फ्री नम्बर सञ्चालन गरेको छ 16 60 61 52 005। तपाईँ पनि मनोसामाजिक परामर्शका लागि त्यहाँ सम्पर्क गर्न या सम्पर्क गराउन सक्नुहुनेछ। यो आग्रह गर्दै यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँप्रति विशेष आभार प्रकट गर्छु र आगामी हप्ता आजकै बेला फेरि विशेष सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कोपिला संसार।